सम्पूर्णमा नमस्कार। फेरि पनि म नयाँ भिडियो लिएर हजुरको सामु उपस्थिति भइसकेको छु। आज चाहिँ मैले भिडियो बनाउनुको कारण चाहिँ मैले 1 2 पढ्न सिकेको, ABCD लेख्न सिकेको, क ख लेख्न सिकेको विद्यालय तथा मेरो दोस्रो मन्दिरको रूपमा रहेको विद्यालय श्री सूर्योदय माध्यमिक विद्यालयको आज 65औं वार्षिक उत्सव कार्यक्रम रहेछ। उक्त कार्यक्रममा म पनि समावेश हुन पाउँदा धेरै नै खुसी भएको छु। आफूले पढेको स्कुल, आफूले बाल्यकाल बिताएको स्कुल के कस्तो भइरहेछ, शैक्षिक गतिविधि के कस्तो छ, अहिलेसम्मको अवस्था कस्तो छ भनेर जान्न धेरै नै मन लाग्ने रहेछ र संयोगवश आज उक्त कार्यक्रममा म पनि समावेश हुन पाएकोमा धेरै नै खुसी छु।
गाइस, हामी यहाँ हाम्रो स्कुल बर्थडे हेर्न आएका छौँ गाइस।
अगाडि पकाइरहेको खिर हो भने यो पकाउने व्यक्ति चाहिँ यस विद्यालयको पूर्व विद्यार्थी श्री केशवराज बसेल हुनुहुन्छ। उहाँले यो खिर पकाउँदै गर्दाखेरि एउटा कुरा भन्नुभएको छ, जुन कुरा हो बालबालिकाहरूलाई जङ्क फुडबाट वञ्चित गराउँ र रोग लाग्नबाट बचाउँ, कमजोर हुनबाट बचाउँ भन्ने हो।
यहाँहरूले जोरदार तालीले स्वागत गरिदिनु होला। यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिसक्नु भएको छ। उहाँको आज्ञा अनुसार म कार्यक्रममा सुरु गर्ने अनुमति प्राप्त गरेको छु। आज यस 65औं वार्षिक उत्सव समारोहमा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि यसै स्वर्गद्वारी नगरपालिकाका नगर प्रमुख श्री टेकप्रसाद भण्डारीज्यूलाई प्रमुख अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। यहाँहरूले जोरदार अलि जोड कन्जुस नगर्नुहोला, जोरदार तालीले स्वागत गर्नुहोला। ब्याज वितरणका लागि हाम्रा म्याडमहरूलाई सञ्चालन गरेका छौँ। त्यसै यस 65औं सूर्योदय माध्यमिक विद्यालयको 65औं वार्षिक उत्सवको अवसरमा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि यसै स्वर्गद्वारी नगरपालिकाका नगर उपप्रमुख श्री लिमराज राणा मगरज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। जोरदार तालीले पनि धन्यवाद ज्ञापन गर्नुहोला। त्यसै विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुको लागि हाम्रो यस श्री सूर्योदय माध्यमिक विद्यालयका संरक्षक तथा यस स्वर्गद्वारी नगरपालिका वडा नम्बर 6 का जननिर्वाचित वडाध्यक्ष श्री गिरबहादुर गुरुङज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। त्यसै विशेष अतिथिको रूपमै आसन ग्रहण गरिदिनुको लागि हाम्रो यसै स्वर्गद्वारी नगरपालिका सामाजिक विकास समिति संयोजक तथा स्वर्गद्वारी नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष श्री गिरबहादुर घरती मगरज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। उहाँको उपस्थिति देखिएको छैन। त्यसै विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनको लागि हाम्रो स्वर्गद्वारी नगरपालिकाको कार्यालय कर्मचारी प्रतिनिधिको रूपमा शिक्षा शाखा प्रमुख श्री प्रेम जीसीज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। तथा यसै सूर्योदय माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक श्री टिकाराम कालाधुकीज्यूलाई आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हेमसेन सर। यस सूर्योदय माध्यमिक विद्यालयको 65औं वार्षिक उत्सव समारोहका अध्यक्ष महोदय, प्रमुख अतिथि महोदय, विशेष अतिथि महोदय, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू,
हामी सबै पत्रकार भएको छ आज।
मेरा शिक्षक मित्रहरू, आम अभिभावक, मेरा प्यारा भाइ बहिनीहरू, स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। यस विद्यालयले 65को जन्मोत्सवको अवसरमा यस विद्यालय परिवारले निमन्त्रणा गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्ना कामलाई थापी राखी हाम्रा अतिथिगणहरूले सब कामलाई थाती राखेर यहाँ उपस्थित भइदिनु भएको छ। यहाँहरूलाई पुनः स्वागत गर्दै अनि हाम्रा संस्थापक स्वर्गीय हुनाराम शर्माजीप्रति सादर सम्मान अर्पण गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र यस मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका अभिभावकज्यूहरू र मेरा शिक्षक मित्रहरू र प्यारा भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस विद्यालयको तर्फबाट नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोला। हामी आज यहाँ सानो स्वागत गीत लिएर उपस्थित भएका छौँ। बाँकी गीतबाट सुनेर साथ दिनुहोला।
के छ
स्वागत छ यहाँहरूलाई, शुभकामना छ हजुर सबैलाई, शुभकामना छ हजुर सबैलाई।
बजाउने मान्छे नभएर अघि
नमस्कार गर्दछौँ दुई हात जोडेर, पाल्नुभयो आफ्नो काम काज छोडेर।
छोरी नाच्नु आज।
नमस्कार गर्दछौँ दुई हात जोडेर, पाल्नुभयो आफ्नो काम काज छोडेर। स्वागत छ यहाँहरूलाई, शुभकामना छ हजुर सबैलाई, शुभकामना छ हजुर सबैलाई। सूर्योदयमा आज स्वर्ग झैँ भाछ, हजुरहरू आउनुभयो हामीहरू माझ।
अलि अगाडि सेड्युल मिलाएर भने चाहिँ एकछिन बजाउनु हुन्थ्यो होला दाइले। अब।
सूर्योदयमा आज स्वर्ग झैँ भाछ, हजुरहरू आउनुभयो हामीहरू माझ। स्वागत छ यहाँहरूलाई, शुभकामना छ हजुर सबैलाई, शुभकामना छ हजुर सबैलाई। बाबु नानीको भविष्य शिक्षालाई ठानेर, उपस्थित हुने सबैलाई हाम्रो निम्तो मानेर, बाबु नानीको भविष्य शिक्षालाई ठानेर, उपस्थित हुने सबैलाई हाम्रो निम्तो मानेर, स्वागत छ यहाँहरूलाई, शुभकामना छ हजुर सबैलाई, शुभकामना छ हजुर सबैलाई। आभारी छौँ कार्यक्रमको शोभा बढाउनु भो, सबै मिली साथ दिनु शिक्षा टिकाउन यो। आभारी छौँ कार्यक्रमको शोभा बढाउनु भो, सबै मिली साथ दिनु शिक्षा टिकाउन यो। स्वागत छ यहाँहरूलाई, शुभकामना छ हजुर सबैलाई, शुभकामना छ हजुर सबैलाई। धन्यवाद।
चाहिँ मैले क ख सिकेको विद्यालय श्री सूर्योदय माध्यमिक विद्यालयको प्राङ्गणमा पिटी कार्यक्रम भइरहेको छ। यो पिटी कार्यक्रम देख्दा चाहिँ आफू बाल्यकालमा यस्तै ड्रेस लगाएर हिँडेको याद आइरहेको छ। होइन, गाउने कुरो थियो, अर्को बजाइदिनु यार।
65औं वार्षिक उत्सव कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम रहेको छ। अब कार्यक्रम हामी धेरै हल्ला र धेरै धारण भएन, हल्ला बढी भयो। हाम्रो स्वयंसेवक भाइ बहिनीहरूको भूमिका अलि न्यून देखियो। सबैले जोरदार तालीले स्वागत गरौँ उहाँहरूलाई। हाम्रो यस कार्यक्रम उद्घाटन भइसकेको छ। जोरदार ताली।
के भएन।
ताली बजाऊ सबैले। हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ। आजका प्रमुख अतिथि तथा स्वर्गद्वारी नगरपालिकाका नगर प्रमुखबाट
स्वर्गद्वारी नगरपालिका 6 बेलबास प्युठान 65औं वार्षिक उत्सव 2081 माघ 24 गते 4 गते यो उद्घाटन भएको जानकारी गराउँदछु।
2016 सालमा स्थापना गर्नको लागि अहोरात्र खटिनुभएका संस्थापक अध्यक्षको रूपमा रहेर काम गरिरहनुभएका स्वर्गीय हाम्रा समाजसेवी श्री हुनाराम कालाथोकी स्वर्गवास हुनुभयो। त्यही पनि उहाँको सम्झना स्वरूप आज हामी उहाँको श्रीमतीलाई सम्मान गर्न गइरहेका छौँ। यस विद्यालयको संस्थापक अध्यक्षको रूपमा काम गर्नुभएका स्वर्गीय हुनाराम कालाथोकीको श्रीमतीलाई सर्वप्रथम यो सम्मान पत्र, टिकामाला सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
प्रमाणपत्र पढिदिनको लागि यसै सूर्योदय माविका श्री विष्णुप्रसाद पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
श्री सूर्योदय माध्यामिक विद्यालय स्वर्गद्वारी नगरपालिका 6 बेलबास प्युठान लुम्बिनी प्रदेश नेपाल स्थापना 2016। कदर पत्र स्वर्गीय हुनराम शर्माज्यूमा सादर समर्पण। मिति 2081 10/4। यस विद्यालयको 65औं वार्षिक उत्सव कार्यक्रमको अवसरमा विद्यालय स्थापनाको अवधिदेखि लामो समयसम्म स्वर्गद्वारी नगरपालिका वडा नम्बर 6 निवासी स्वर्गीय हुनराम शर्माज्यूले यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पदमा रही विद्यालयको आर्थिक, भौतिक तथा शैक्षिक व्यवस्थापन कार्यमा सुधार गर्नको लागि आफ्नो कार्य अवधिमा विद्यालयको अन्य विविध पक्षहरूमा समेत उल्लेखनीय कार्य गरी विद्यालयलाई अमूल्य योगदान पुर्याउनु भएको हुँदा उहाँको कार्यको उच्च सम्मान गरेर यो कदर पत्र प्रदान गरिएको छ। विद्यालय परिवार उहाँको परिवारको आगामी जीवन सुखद रहोस् भन्ने समेत कामना गर्दछ। धन्यवाद। विष्णुप्रसाद पोखरेल प्रधानाध्यापक, मिनराज राणा मगर विशेष अतिथि एवं नगर उपप्रमुख स्वर्गद्वारी नगरपालिका, देवप्रसाद भण्डारी प्रमुख अतिथि एवं नगर प्रमुख स्वर्गद्वारी नगरपालिका, एम प्रसाद शर्मा विद्यालय व्यवस्थापन समिति अध्यक्ष।
त्यस्तै अर्का त्यस्तै हाम्रो यस सूर्योदय माध्यामिक विद्यालयमा सम्झना स्वरूप हामी सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ। जोरदार तालीले धन्यवाद ज्ञापन गर्नुहोला। श्री सेतुलाल बुढाथोकीज्यूलाई सम्मान पत्र बुझिदिनको लागि अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। उहाँ नआएको हुनाले उहाँको छोरी तथा यस विद्यालय व्यवस्थापन समितिका सदस्य ज्ञानी भण्डारीज्यूलाई उहाँको सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ। सबैले जोरदार तालीले धन्यवाद दिनुहोला। त्यसै गरी यो प्रमाणपत्र ग्रहण गरिदिन आइदिन हार्दिक अनुरोध गर्दछौँ र पुरस्कार प्रदान गर्नको लागि हाम्रा प्रमुख सम्मान पत्र प्रदान गरिदिनको लागि हाम्रा मञ्चमा आसीन प्रतिनिधिहरूलाई अनुरोध गर्दछौँ। मोहनलाल भण्डारीको बुहारी आउनुभएको छ, उहाँलाई पनि सम्मान पत्र दिनुहोला। त्यसै विद्यालय व्यवस्थापन समिति भूतपूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री भूपलाल बुढाथोकी अनुपस्थित भएका कारण उहाँको श्रीमती पार्वता बुढाथोकी हुनुहुन्छ, उहाँलाई सम्मान। यस श्री सूर्योदय माध्यामिक विद्यालयको 65औं वार्षिक उत्सवका अध्यक्ष, प्रमुख अतिथि, प्रधानाध्यापकज्यूहरू, पूर्व विदेश अध्यक्षज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिहरू, विद्यार्थी भाइ बहिनी लगायत आजको सम्पूर्ण कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न उपस्थित अभिभावकज्यूहरू, आजको यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुन नसक्दा अलि दुःख लागेको छ। तर पनि यस श्री सूर्योदय माध्यामिक विद्यालयले हाम्रो देशलाई आवश्यक डाक्टर, इन्जिनियर लगायतका जनशक्ति तयार गरी अगाडि बढाउन सफल यस सूर्योदय माध्यामिक विद्यालयको प्रशंसा गरेको मात्र नभएर भर्खरैको उदाहरण यसै विद्यालयले अगाडि बढाएको विद्यार्थी ईश्वर पूर्ण मगरले नासुमा नाम सिफारिस भएका छन्। त्यसैले टाढाबाट भए पनि यस सूर्योदय माध्यामिक विद्यालयको प्रशंसासहित शुभकामना व्यक्त गर्दछु। भूपलाल बुढाथोकी पूर्व विश्व अध्यक्ष भनेर यहाँ सक्नुहुन्छ, उहाँले जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ। अब राजेन्द्र पौडेलज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
श्री राजेन्द्र पौडेलज्यूमा सादर समर्पण। मिति 2081 10/4। यस विद्यालयको 65औं वार्षिक उत्सव कार्यक्रमको अवसरमा मिति 2032 साल ज्येष्ठदेखि मिति 2036 साल पौष मसान्तसम्म प्युठान नगरपालिका वडा नम्बर 7 निवासी तपाईँ श्री राजेन्द्र पौडेलज्यूले यस विद्यालयको प्रधानाध्यापक पदमा रही विद्यालयको शैक्षिक तथा प्रशासनिक सुधार कार्यका साथै विद्यालयको समग्र पक्षहरूमा समेत उल्लेखनीय कार्य गरी विद्यालयलाई अमूल्य योगदान पुर्याउनु भएको हुँदा यहाँको कार्यको उच्च सम्मान गर्दै यो कदर पत्र प्रदान गरिएको छ। विद्यालय परिवार यहाँको आगामी जीवन सुखमय रहोस् भन्ने समेत कामना गर्दछ। धन्यवाद। विष्णुप्रसाद पोखरेल प्रधानाध्यापक, बिन्दराज राणा मगर विशेष अतिथि एवं नगर उपप्रमुख स्वर्गद्वारी नगरपालिका, टेक प्रसाद भण्डारी प्रमुख अतिथि एवं नगर प्रमुख स्वर्गद्वारी नगरपालिका, एम प्रसाद शर्मा विद्यालय व्यवस्थापन समिति अध्यक्ष।
ज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
कदर पत्र श्री गिराराम कालाथोकीज्यूमा सादर समर्पण, मिति 2081 10/4। यस विद्यालयको 65औं वार्षिक उत्सव कार्यक्रमको अवसरमा मिति 2040 साल असोजदेखि मिति 2061 साल ज्येष्ठ मसान्तसम्म स्वर्गद्वारी नगरपालिका वडा नम्बर 6 निवासी तपाईँ श्री गिलाराम कालाथोकीज्यूले यस विद्यालयको प्रधानाध्यापक पदमा रही विद्यालयको शैक्षिक तथा प्रशासनिक सुधार कार्यका साथै विद्यालयको समग्र पक्षहरूमा समेत उल्लेखनीय कार्य गरी विद्यालयलाई अमूल्य योगदान पुर्याउनु भएको हुँदा यहाँको कार्यको उच्च सम्मान गर्दै यो कदर पत्र प्रदान गरिएको छ। विद्यालय परिवार यहाँको आगामी जीवन सुखद रहोस् भन्ने समेत कामना गर्दछ। धन्यवाद। विष्णुप्रसाद पोखरेल प्रधानाध्यापक, वृन्दाज राणा मगर विशेष अतिथि एवं नगर उपप्रमुख स्वर्गद्वारी नगरपालिका, टेक प्रसाद भण्डारी प्रमुख अतिथि एवं नगर प्रमुख स्वर्गद्वारी नगरपालिका, एम प्रसाद शर्मा विद्यालय व्यवस्थापन समिति अध्यक्ष।
सबैले जोरदार ताली। उहाँहरूको उपचार सम्मान साथ हामी प्रमाणपत्र प्रदान सम्मान गर्न गइरहेका छौँ। का शिक्षक अभिभावक सङ्घको अध्यक्ष श्री जगदीश्वर कालाथोकीको आमा भीमा कालाथोकी हुनुहुन्छ भने जोरदार ताली। निर्माण गरेर कक्षा 8 र 10 का विद्यार्थी उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार प्रदान गर्ने उद्देश्यले अक्षयकोष निर्माण गरिदिनु हुने समाजसेवी हाम्रा श्री जीवलाल कालाथोकीज्यूलाई सम्मान पत्र र उहाँको परिवार नन्दकला कालाथोकीलाई सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्मान पत्र मिति 2081 10/4। यस विद्यालयको 65औं वार्षिक उत्सव कार्यक्रमको अवसरमा स्वर्गद्वारी नगरपालिका वडा नम्बर 6 निवासी श्री जीवलाल कालाथोकी र नन्दकुमारी कालाथोकीज्यूले यस विद्यालयको कक्षा 8 र 10 को वार्षिक परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई पुरस्कार प्रदान गर्ने उद्देश्यले रु 1,01,001 को सूर्योदय 1 6 र अक्षय कोष स्थापना गरी विद्यालयप्रति अमूल्य योगदान पुर्याउनु भएको हुँदा यहाँहरूको यो कार्यको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। विद्यालय परिवार यहाँहरूको आगामी जीवन सुखमय रहोस् भन्ने समेत कामना गर्दछ। धन्यवाद।
सबैले जोरदार ताली। उहाँलाई मुरी मुरी धन्यवाद छ।
65औं वार्षिक उत्सव 2081 माघ 4 गतेको यो कार्यक्रमका अध्यक्ष महोदय।
मगर्नी नानीको गुन्यो चोलीमा मोहनी रहेछ नि मिठो बोलीमा। मगर्नी नानीको गुन्यो चोलीमा मोहनी रहेछ नि मिठो बोलीमा। मोहनी रहेछ नि मिठो बोलीमा।
म एउटा मान्छेले कति छेकुला र झन् भर सुती सुती हेर्न पाउनुहुन्छ।
नगरपालिका वार्ड नम्बर 6 बेलबास स्थित तापुरा नामक स्थानमा यस सूर्योदय माध्यमिक विद्यालय अवस्थित छ। विद्यालय परिसर बाहिर पूर्व उत्तर खुल्ला ठाउँ छ भने पश्चिम दक्षिण आबादी क्षेत्र रहेको छ। यस विद्यालय सोनाई नगरपालिका वार्ड नम्बर 6 साबिक बेलबास गाविस वार्ड नम्बर 3 निवासी समाजसेवी स्वर्गीय श्री हरराम शर्मा पोखरेलको अगुवाई तथा यसै समुदायका सदस्यहरूको सहयोगमा विक्रम सम्वत 2016 माघ 4 गते यानि आजका दिनमा स्थापना भएको थियो। स्थानीय समुदायको श्रम लगानीमा कच्ची छाप्रो निर्माण गरी एकजना निजी शिक्षकको व्यवस्था गरी श्री सूर्योदय नेरा प्रावि नामकरणबाट यस विद्यालय सञ्चालन गर्दै आएको र यस विद्यालयले विक्रम सम्वत 2032 8 29मा श्री जीसीका पीठबाट 2 शिक्षक दरबन्दी सहित कक्षा 1 3 सञ्चालन गर्ने स्वीकृति प्राप्त गरेको थियो। विक्रम सम्वत 2041मा एक थप प्रावि दरबन्दी प्राप्त भई 4 शिक्षकको सेवामा 5 कक्षाको पठन पाठन हुँदै आएकोमा विक्रम सम्वत 2046 12 17मा प्रावि 1 दरबन्दी पूर्ण थप हुन पुगी 5 शिक्षक दरबन्दीका भयो। समयको माग र समुदायको आवश्यकतालाई मध्यनजर दिएर विक्रम सम्वत 2053 12 21मा कक्षा 6, 2054 12 1मा कक्षा 7 सञ्चालन गर्ने अनुमति सँगै विद्यालय निमावि तहमा स्तर वृद्धि भयो हुँदै गएकोमा विक्रम सम्वत 2058 5 31मा कक्षा 8 सञ्चालन गर्ने अनुमति श्री जीसीका पीठबाट प्राप्त भई विद्यालयले पूर्ण निमावि तहमा स्तर वृद्धि गर्यो। विक्रम सम्वत 2056 8 21मा निमावि तहको 1 शिक्षक दरबन्दी, 2064 1 26मा निमावि राहत 1 शिक्षक कोटा र 2065 2 13मा पूर्ण रात 1 कोटा प्राप्त भयो। विद्यालयको मौजात शिक्षक सङ्ख्या 7बाट कक्षा 8सम्म पठन पाठन कार्य सञ्चालनमा कठिनता आएकोले निजी स्रोतबाट 3 जना शिक्षकको व्यवस्था गर्दै कक्षा 8सम्म सञ्चालन हुँदै आएकोमा समयको माग र समुदायको आवश्यकतालाई मध्यनजर गरी विक्रम सम्वत 2069 सालमा कक्षा 9 र विक्रम सम्वत 2070 सालमा कक्षा 10को अनुमति प्राप्त भई मावि तहमा विद्यालयको स्तर वृद्धि भयो। कक्षा 10सम्मको पठन पाठन सुचारू गर्न विद्यालयमा कार्यरत प्रावि निमाविका मौजात शिक्षकहरूबाट मात्र पर्याप्त नभएकोले विद्यालयले निजी स्रोतबाट शिक्षक व्यवस्थापन गर्दा सुरुका वर्षमा ठूलो आर्थिक भार निजी शिक्षक तलबमा खर्चिएको थियो, जुन खर्चको स्रोत आम अभिभावकहरूबाट चन्दा सहयोग र सामुदायिक वनबाट प्राप्त सहयोग नै मुख्य रूपमा रहेको थियो। शैक्षिक सत्र 2075मा सोनाई नगरपालिकाबाट मावि तहको 1 अनुदान शिक्षक कोटा, 2076मा मावि तह सङ्घीय शिक्षक अनुदान कोटा 1, 2078 र 79मा क्रमशः मावि शिक्षक सिकाइ सहयोग अनुदान कोटा एकै गरी सँगै अनुदान 3 कोटा र मावि र पालिका स्तरबाट प्राप्त 1 गरी जम्मा 4 शिक्षक कोटा विद्यालयले प्राप्त गरेको छ। त्यसपछि विद्यालयमा प्राविमा 5 दरबन्दी, निमाविमा एउटा दरबन्दी र 2, माविमा 4 अनुदान कोटा गरी 12 शिक्षक र 3वटा कर्मचारी, एउटा पुस्तकालय कर्मचारी, अर्को कार्यालय सहायक र अर्को कार्यालय सहयोगी गरी जम्मा 15 जनाको जनशक्ति विद्यालयमा कार्यरत रहेको अवस्था निरूपण गर्दछु। विद्यालयको सेवा क्षेत्र सोनाई नगरपालिका वडा नम्बर 6 र 7 को केप आपाको कोदल क्षेत्रमा करिब 600 घरधुरीमा विद्यालयले सेवा पुर्याउँदै आएको छ। सेवा क्षेत्रमा बसोबास गर्ने समाजमा जातिगत विविधता छ। मध्यमवर्गीय समुदायको बाहुल्यता रहेको यस विद्यालयको सेवा क्षेत्रका अधिकांश मानिस मौसमी रोजगार, केही सरकारी र केही विदेशी रोजगारमा आश्रित रहेका छन्। शैक्षिक अवसरबाट वञ्चित रहेका कारण घरायसी कामकाजमा व्यस्त रहेर पनि सामाजिक रूपमा महिलाहरूको जुन जागरुक देखिन्छ, यो पक्कै पनि समाजको क्रान्तिकारी परिवर्तनको सङ्केत भन्न सकिन्छ। समग्रमा समुदायको विद्यालयप्रति सकारात्मक धारणा रहेको पाइन्छ। विद्यालयको भौतिक विवरण। भवन सङ्ख्या 4, अर्को पक्की 4, पक्की 4 जम्मा 8, कोठा सङ्ख्या 10, पक्की 10, कोठा सङ्ख्या 18, पक्की 10, अर्धपक्की 8, सभागार 1, खानेपानी धारा 5, शौचालय 7, खेल मैदान 1, पुस्तकालय 1, विज्ञान प्रयोगशाला 1, कम्प्युटर प्रयोगशाला 1। त्यसै गरी प्लास्टिक कुर्सी 28, काठको कुर्सी 1, घुम्ने कुर्सी 1, फलामको डेस्क बेन्च जोडा 144, 2 जीर्ण, व्हाइट बोर्ड 17, दराज स्टिल 5, कम्प्युटर टेबल 5, ऱ्याक सहित 9 9 एउटा जीर्ण, सादा टेबल 8 मध्ये 4 जीर्ण, सादा टेबल 2, स्मार्ट बोर्ड 1, कम्प्युटर 6 मध्ये 2 जीर्ण, फोटोकपी मेसिन 2, ल्यापटप 3 मध्ये 1 जीर्ण, डिजिटल घडी 1, साउन्ड सिस्टम 1, इलेक्ट्रोनिक फिल्टर 2, इलेक्ट्रोनिक हाजिरी 1 जीर्ण नगरपालिकामा लगेको छ। त्यसमा अझै मर्मत कार्य सक्न सकेको छैन। आरामी बेन्च 1, सरस्वती मन्दिर 1, मादल 2, ढोल 2, विद्यालयको आफ्नै खानेपानी ट्याङ्की 1, टोयलेट भवन सङ्ख्या 3 मध्ये कोठा 7 वटा, प्लास्टिक ट्याङ्की 1, स्टिल ट्याङ्की 1, स्टिल जग 2, पानी कुल्टी 1, विद्यालय जग्गा हाता 5 रोपनी 11 आना 2 पैसा 2 दाम, अनि भ्याकुम क्लिनर 1। शैक्षिक अवस्था शैक्षिक सत्र 2081 को विद्यार्थी विवरण। बाल शिक्षा छात्रा 9, छात्रा 6 जम्मा 15, कक्षा 1 छात्रा 12, छात्र 7 जम्मा 19, कक्षा 2 छात्रा 9, छात्र 12 जम्मा 21, कक्षा 3 छात्रा 11, छात्र 14 जम्मा 25, कक्षा 4 छात्रा 18, छात्र 23 जम्मा 41, कक्षा 5 छात्रा 27, छात्र 19 जम्मा 46। यसरी कक्षा 1 देखि 5 सम्ममा हाम्रो 86 जना छात्रा, 81 जना छात्र गरी 167 जना। त्यस्तै कक्षा 6मा 20 जना छात्रा, छात्र 20 जम्मा 50, कक्षा 7मा छात्रा 26, छात्र 19 जम्मा 45, कक्षा 8मा छात्र 13, छात्र 19 जम्मा 45 र 6 7 8मा जम्मा विद्यार्थी सङ्ख्या 129। कक्षा 9, कक्षा 9मा छात्रा 17, छात्र 16 जम्मा 30, कक्षा 10मा छात्रा 14, छात्र 16 जम्मा 30। यसरी 1 देखि 10 सम्म हाम्रो जम्मा विद्यार्थी भर्ना भएको रेकर्ड अनुसार 359। शिक्षक तथा कर्मचारी विवरण। प्रावि शिक्षक सङ्ख्या 5, निनावी 1 दरबन्दी 2 रात 3, मावि 3 सङ्घीय शिक्षण सिकाइ अनुदान 3, पालिका अनुदान 1 गरी 4, कार्यालय सहायक 1, सहयोगी कार्यालय सहयोगी 1, पुस्तकालय कर्मचारी 1, जम्मा जनशक्ति 15।
जिम्मा दिएर गर्नुपर्ने
शैक्षिक सत्र 2082 को नतिजा शैक्षिक उपलब्धि 2080। परीक्षामा समेत कक्षा 1 परीक्षामा समेत 22, परीक्षामा उत्तीर्ण 13, अनुत्तीर्ण 9, कक्षा 2 परीक्षामा समेत 29, परीक्षामा अनुत्तीर्ण 20, अनुत्तीर्ण 9, कक्षा 3 परीक्षामा सम्मिलित 26, परीक्षामा उत्तीर्ण 19, अनुत्तीर्ण 7, कक्षा 4 परीक्षामा सम्मिलित 46, परीक्षामा उत्तीर्ण 41, अनुत्तीर्ण 5, कक्षा 5 परीक्षामा सम्मिलित 40, परीक्षामा उत्तीर्ण 34, अनुत्तीर्ण 6, कक्षा 6 परीक्षामा सम्मिलित 55, परीक्षामा उत्तीर्ण 36, अनुत्तीर्ण 19, कक्षा 7 परीक्षामा सम्मिलित 34, परीक्षामा उत्तीर्ण 23, अनुत्तीर्ण 11, कक्षा 8 परीक्षामा सम्मिलित 32, परीक्षामा उत्तीर्ण 18, अनुत्तीर्ण 14, कक्षा 9 परीक्षामा सम्मिलित 45, परीक्षामा उत्तीर्ण 31, अनुत्तीर्ण 14 र कक्षा 10 टेस्ट परीक्षामा 25-25 टेस्टमा उत्तीर्ण भएको अवस्था यहाँ समक्ष निवेदन गर्दछु।
यसपछि गीत हो, गीत हो नि यसपछि।
अब गुणस्तरको सन्दर्भमा एसईसी यस विद्यालय शैक्षिक सत्र 2070 देखि एसएलसी तत्कालीन र हाल एसईसी परीक्षामा सम्मिलित हुँदै आएको छ। शैक्षिक सत्र 2070 देखि गत शैक्षिक सत्र 2080 सम्मको एसईसी परीक्षाको उपलब्धि देहाय रहेको बेहोरा अनुरोध छ। 2070 शैक्षिक सत्र सहभागी विद्यार्थी सङ्ख्या 18, उत्तीर्ण प्रतिशत 55.55। शैक्षिक सत्र 2071 सहभागी विद्यार्थी सङ्ख्या एसईसीमा 33, उत्तीर्ण प्रतिशत 36.36। 2072 साल सम्मिलित विद्यार्थी सङ्ख्या 22, प्राप्त जिपिए यस प्रकार रहेको जिपिएको चाहिँ बाट गराउन थाल्यो ग्रेडिङ पद्धतिबाट। त्यसरी 2.45 जिपिए। 2073मा 34 विद्यार्थी सहभागी, 2.18 जिपिए। 2074मा 33 विद्यार्थी सहभागी, 2.52 जिपिए। 2075मा 25 विद्यार्थी सहभागी, 2.506 जिपिए। 2067 2076मा 43 विद्यार्थी सहभागी, 2.75 जिपिए। 2017 सालमा 3.7, 2078मा 3.21, 2079मा 35 विद्यार्थीमा 2.36 जिपिए र 2080मा 25 जना विद्यार्थी परीक्षामा सम्मिलित भएकोमा रेगुलरको तर्फबाट 2जना विद्यार्थी उत्तीर्ण भएको अवस्था छ। तर पनि हाम्रो पूर्व परीक्षामा तत्कालीन अवस्थामा दुईवटा विषय लागेको विद्यार्थीले परीक्षा पाउन सक्ने भन्ने एउटा पहिलो प्रावधान आयो। त्यसमा हाम्रो विद्यार्थी 12 जना हाम्रो विद्यार्थीले पूरकमै भनेका थिए। त्यसैले पहिलो दुईवटा पास हुँदा पनि पछि हामीले 22 जना विद्यार्थीमा 15 जना विद्यार्थी हामी 10 कक्षाबाट 11 जाने एउटा अवसर हामीले प्रदान गर्यौँ विद्यालयले। यसरी पहिलो र अघि मिलाएर 68% 80 सालको नतिजा छ। यसको नतिजा विश्लेषण गर्दा हाम्रो जिपिए 2.56 भन्दा कम कुनै पनि सालमा देखिएको छैन। स्कुल रोज हामी 74 सालमा जिल्लाको दोस्रो स्थान आएका थियौँ भने 2019 सालमा 2.34 जिपिए सहित सामुदायिक विद्यालयभित्रै गणना गर्दाखेरि स्वर्णोदय नगरपालिकामा नगरपालिकाभित्र पहिलो स्थानमा रहेका थियौँ। र समग्रमा हामी टप 10 टप 50 भन्दा जिल्ला स्तरमा कुनै पनि नतिजामा पछाडि त्यो नतिजा देखाउँदैन। अब शैक्षिक सत्र 2080-81मा विद्यालयले गरेका केही उल्लेख्य कार्यहरू। 1, आर्थिक वर्ष 2080-81मा विद्यालयको कार्य सम्पादन मूल्याङ्कनको आधारमा स्वर्णोदय नगरपालिकाको शिक्षा समितिको सिफारिस र कार्यपालिकाको निर्णयबाट उत्कृष्ट कार्य सम्पादन बापत प्रोत्साहन रकम रु 3 लाख प्राप्त। 2, शैक्षिक सत्र 2081को लागि विद्यालय विक्रम सम्वत 2079 12 26 गते विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक सङ्घ, जनप्रतिनिधि, समाजसेवी, बुद्धिजीवी, शिक्षक, विद्यार्थीहरूको संयुक्त बैठक बसी शैक्षिक सत्र 2080को समग्र नतिजाको समीक्षा, शैक्षिक उपलब्धि सुधारको लागि अब हामी के गर्न सक्छौँ, अब हामीहरूले के गर्ने विषयमा छलफलबाट प्राप्त निष्कर्षको आधारमा केही रणनीतिक योजना तयार। सही बैठक निर्णयबाट विद्यालय सेवा क्षेत्रलाई 5 क्लस्टरमा विभाजन गरी विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, जनप्रतिनिधि, शिक्षक सहितको टिमबाट 2080 12 27 र 28 गते विद्यार्थी भर्ना अभियान कार्यक्रम सम्पन्न। अहिलेसम्म अथवा यो शैक्षिक सत्रको आधारिमा आइपुग्दासम्म विद्यालयले दुईवटा मासिक परीक्षा, एक त्रैमासिक परीक्षा र एक अर्धवार्षिक परीक्षा गरी 4वटा परीक्षा सञ्चालन सम्पन्न गरेको छ र अभिभावकहरूको उपस्थितिमा नतिजा सार्वजनिक गरेको छ। जिल्ला रेडक्रस शाखा प्युठानको वार्षिक कार्यक्रम बमोजिम यस स्वर्णोदय नगरपालिका अन्तर्गतका गाविले आयोजना गरेका नगर स्तरीय तपसिलका प्रतियोगितामा सहभागी भई तपसिलको स्थान लिन सफल भएको छ। आयोजक विद्यालयको नाम अमरमाली भिरी, कार्यक्रम नृत्य, विद्यालयले लिएको स्थान तृतीय। 2, जनता मावि बर्जिबाङ, कार्यक्रम निबन्ध, विद्यालयले लिएको स्थान द्वितीय। उमा महेश्वरी मावि सारी, कार्यक्रम वाद विवाद, विद्यालयले लिएको स्थान प्रथम। सूर्य मावि बेलबास, कार्यक्रम वक्तृत्व कला, विद्यालयले लिएको स्थान प्रथम। अब शैक्षिक गुणस्तर वृद्धि गरी मौजुदा शिक्षा उपलब्धि दरलाई बढाउन, अझ उच्च वृद्धि गर्न विद्यालयले अपनाएका केही रणनीतिक योजनाहरू। 1, कुशल शिक्षकको नियुक्ति र विशेष जिम्मेवारी प्रदान, तोकिएको निश्चित मापदण्ड पुरा गरी नतिजा ल्याउन सफल शिक्षकहरूलाई पुरस्कार, कक्षागत प्रथम, द्वितीय र तृतीय विद्यार्थीहरूलाई प्रोत्साहन स्वरूप पुरस्कार, परीक्षाको अन्त्यमा अभिभावकको उपस्थितिमा नतिजा विश्लेषण र सुधारको लागि अब हामी के गर्ने विषयमा चिन्तन गर्दै प्रत्येक विषय शिक्षकबाट शिक्षक सुधार योजना निर्माण र कार्यान्वयन गर्ने प्रतिबद्धता, विषयगत शिक्षक समिति गठन, एसएससीको परीक्षालाई मध्यनजर गरी स्वतन्त्र शिक्षक नियुक्ति र जिम्मेवारी प्रदान, कक्षा 5, 8 9मा गणित, अङ्ग्रेजी र विज्ञान विषयको अतिरिक्त कक्षा सञ्चालनको व्यवस्था, कक्षा 10का विद्यार्थीहरूलाई आवासीय रूपमा अतिरिक्त पठन पाठन सुचारू, कक्षागत रूपमा शिक्षक, विद्यार्थी र अभिभावकबीच अन्तर्क्रिया, यति हाम्रा।
यस सूर्योदय माध्यमिक विद्यालयको 65औं वार्षिक उत्सव समारोहका अध्यक्षज्यू, आजका प्रमुख अतिथि नगर प्रमुखज्यू, विशेष अतिथि उपप्रमुखज्यू र मञ्चमा आसीन विभिन्न तहबाट अतिथि गर्नुहुने अतिथिज्यूहरू र यहाँ यो आजको यो उत्सवलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्न आउनुहुने अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनी, युवा साथीहरू, सम्पूर्णमा भूमि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र यो विद्यालय व्यवस्थापन समितिको शुभचिन्तक, यो विद्यालयको चेलोको तर्फदेखि यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु, स्वीकार्नुहोस्।
विद्यालयको प्रगतिको बारेमा विद्यालयको प्रगतिबाट विद्यालयको भौतिक पूर्वाधारहरू, विद्यालयको शैक्षिक उपलब्धि, धेरै विषय प्रजीबाट राखिसक्नुभयो। मभन्दा 15-16 वर्ष जेठो यो सूर्योदय माध्यमिक विद्यालयले उत्पादन गरेका चिजहरू परराष्ट्र मन्त्रालयदेखि दूरसञ्चारदेखि विद्यालय क्षेत्रमा अस्ट्रेलियन परिषददेखि न्यायालय क्षेत्रमा समेत हाम्रो यो विद्यालयले शिक्षा क्षेत्रमा मात्रै होइन, हरेक क्षेत्रमा हाम्रो विद्यालय उत्पादन गरेका उत्पादक वस्तु, उत्पादित जनशक्ति त्यहाँसम्म नै प्रयोग भएको यही उत्पादन क्षेत्र भएको हुनाले यो विद्यालयलाई मुरी मुरी धन्यवाद दिन पनि चाहन्छु। र यहाँको शैक्षिक अध्यापन गराउनुहुने शिक्षक गुरुहरू धेरै अतुलनीय भूमिका र अभिभावकहरूको विद्यार्थी नानीहरूलाई विद्यालय पठाउने भूमिका दोहोरो ताम तर्ने मिलेर मात्रै कुनै चिजको निष्कर्षमा अगाडि बढ्छ। यहाँ धेरैले धेरै कुरा गर्नुहुन्छ, सबै चिजको तालमेल नमिलिकन विद्यालयको पूर्वाधार, विद्यालयको शिक्षक गुरुहरूको लगनशीलता, विद्यार्थी भाइ बहिनीहरूको अनुशासन हरेक विषयले गर्दा शिक्षा क्षेत्र अगाडि बढ्ने कुरा तपाईँहरू समक्ष सबैसँग मैले राखेँ। र यो विद्यालयमा आवश्यक परे मैले तपाईँहरूलाई अहिले यहाँ यो विद्यालयले प्रश्न पत्र दिँदै गर्दा दुई कार्यकाल भूप अध्यक्ष भन्नु जुन हामीलाई सम्मान पत्र दिनुभयो, यो अब फेरि मौका परे दुई मात्रै होइन आजीवन र सधैँभरि यो विद्यालयमा अध्यक्ष भएर मात्रै होइन, जनता भएर पनि अभिभावक भएर पनि यो विद्यालयमा मेरो भूमिका सधैँभर रहनेछ भन्ने कुरा राख्दै यो सूर्योदय महावीरको उत्तरोत्तर भविष्यको कामना गर्दै अब हाम्रा अगाडि मञ्चमा नगर सरकार यहीँ हुनुहुन्छ। कमसेकम हाम्रो विद्यालयको यो शौचालयलाई उता पछाडितिर हाल्न पाए अब आउँदो वर्षमा, अहिले त बजेट माग्ने बेला होइन, आउँदो वर्षमा यो शौचालय यतातिर जुन दाहिने अर्थ मञ्च यहाँ दिन्छ, शौचालय त्यहाँ छ, बस्नै बस्दैन, यहाँ अलिकति समस्या आउँछ। त्यो भएको हुनाले हुँदाहुँदै पनि यो संरचना हुँदाहुँदै अलिक थोरै त दुईवटा कोठा त थोरै नै थियो र हुँदाहुँदै पनि यो विद्यालयको शौचालय अनिवार्य रूपमा पछाडि लगाउनु पर्ने भएको हुनाले यहाँहरूको साथ सहयोग र विद्यालयलाई आवश्यकतालाई मध्यनजर राख्दै सहयोग पुर्याउनुहुन्छ भने हाम्रो अभिभावकहरू, वडा सरहरू सबै हाम्रो अगाडि यो वार्षिक उत्सवको कार्यक्रममा हामीले पाउँदा एकदम खुसी छौँ। र यो अर्को वर्ष आउँदो वर्षमा यो शौचालय उतातिर जानेछ भन्ने आशा राख्दै मेरा भनाइमा केही कसैलाई तलमाथि भनेको छु भने त्यसलाई माफ गरिदिनु भन्दै मेरो भनाइ यहीँ अन्त्य गरेँ। हस्, शुभकामना भन्दै यहीँ अन्त्य गर्छु। हस्, नमस्कार।
थियो, त्यसको प्रतिफल राम्रै आएको थियो। यो 21औं शताब्दीमा तपाईँहरू सबै शिक्षित भइसक्नु भएको छ। हाम्रो पालामा हाम्रो आमा बुवा हुनुहुन्न थियो भने तपाईँहरूको घरमा तपाईँहरू शिक्षित हुनुहुन्छ। कतिले एसएलसी पास एसईको खर्च गरी गरी विद्या आफ्ना छोरा नानीलाई कति अनि त्यहाँदेखि आएर नानी तपाईँहरू समय समय चासो राख्नुपर्छ, समय समयमा आउनुपर्छ, हेर्नुपर्छ। तपाईँहरू जति विद्यालयमा आउनु।
खै खै जोरदार ताली। कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्यो नि ओठ, ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
अध्यक्ष महोदय, आजको यस वार्षिक उत्सवका प्रमुख अतिथि तथा स्वर्गद्वारी नगरपालिकाका नगर प्रमुख टेकप्रसाद भण्डारीज्यू, त्यसै गरी उपप्रमुख नगर उपप्रमुखज्यू र वडा अध्यक्षज्यूहरू, मञ्चमा आसीन अतिथि साथीहरू, त्यसै गरी अभिभावकज्यूहरू र विद्यार्थी तथा शिक्षाप्रेमी सम्पूर्ण बुद्धिजीवी समाजसेवी मित्रहरू सबैमा म मेरो पार्टी र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज हामी खास गरेर एउटा विद्याको मन्दिरको वार्षिक उत्सवमा यहाँ उपस्थित भएका छौँ। मन्दिर दुई खालका हुँदो रहेछन्, एउटा भगवानको मन्दिर, अर्को विद्याको मन्दिर। हामी भगवानको मन्दिरमा गएर प्रत्यक्ष त्योबाट केही लाभ ल्यायौँ अथवा ल्याएनौँ, मलाई अहिलेसम्म खासै प्रत्यक्ष रूपमा लाभ ल्याएको अनुभूति भएको छैन। तर यो विद्याको मन्दिरमा हामी छिर्यौँ भने कति धेरै मेहनत गर्न सक्छौँ, कति वर्ष यसमा चाहिँ बिताउन सक्छौँ, केही न केही प्रतिफल त चाहे अक्षर चिन्ने होस्, चाहे धेरै ज्ञान गुणका कुराहरू सिक्ने होस्, योग्यता प्राप्त गर्ने कुरा होस्, अवश्य नै प्राप्त हुन्छ। र मानिस जन्मिँदाखेरि अचेत रूपमा चाहिँ जन्मिएको हुन्छ। जब ऊ सचेत हुन सुरु गर्छ, उसमा चेतनाको वृद्धि हुन सुरु गर्छ, ऊ विद्यालय प्रवेश गर्ने गर्दछ र उसको सर्वाङ्गीन विकास अधिकांश कुराहरू विद्यालयले नै निर्धारण गर्ने गर्दछ। ऊ भविष्यमा कस्तो बन्ने, कस्तो मान्छे बन्ने, ऊ भविष्यमा के गर्ने भन्ने कुराहरू चाहिँ विद्यालयले चाहिँ निर्धारण गर्ने गर्दछ। त्यसकारण हामी आज त्यस्तो खालको विद्याको मन्दिरको वार्षिक उत्सवमा यहाँ उपस्थित भएका छौँ। र मलाई यो वार्षिक उत्सव भइराख्दाखेरि म यो बेलबासमा आउँदा एउटा खुसी चाहिँ के लाग्यो भन्दाखेरि यहाँका साथीहरू, यहाँका शिक्षाप्रेमी बुद्धिजीवी, यहाँका राजनीतिक कर्मी साथीहरू यहाँ निजी विद्यालय खोल्नुपर्छ भन्ने उसमा चाहिँ लाग्नु भएर चाहिँ एउटा खुसीको कुरा चाहिँ मलाई त्यो लाग्यो। एउटा तितो यथार्थ चाहिँ के छ त भन्दाखेरि प्राय ठाउँहरूमा समाजमा म शिक्षाप्रेमी हो, म त्यहाँको बुद्धिजीवी हो, म व्यापारी हो, सबै कुरा चाहिँ हामी हौँ भन्ने र विद्यालयलाई राजनीतिक थलोको रूपमा प्रयोग गर्ने र आफ्नो तन मन धन चाहिँ कहाँ लगाउने त भन्दाखेरि निजी विद्यालयमा लगाउने र त्यहाँ हरेक खालका गतिविधि, त्यहाँ चाहिँ कसरी गुणस्तरीय शिक्षा दिन सकिन्छ भनेर त्यतातिर ध्यान दिने र सामुदायिक विद्यालयमा आएर चाहिँ राजनीति गर्ने, त्यहाँ व्यवस्थापन समितिमा कसरी आफ्नो पार्टीको मान्छे अथवा नेतृत्व गर्न सकिन्छ भन्ने र आफूप्रति आस्था राख्ने मान्छेलाई त्यो विद्यालयमा ल्याउन सकिन्छ अथवा चाहिँ प्रहारमा राख्न सकिन्छ भन्ने कुरामा मात्रै ध्यान केन्द्रित गर्नेको रूपमा पनि प्रयोग भएका छन्। र मैले अर्को कुरा के दर्शाउन चाहेँ भन्दाखेरि त्यति हुँदाहुँदै पनि यो विद्यालयले अहिलेको एसईको परीक्षामा दुईजना मात्र विद्यार्थीहरू चाहिँ।
हाम्रा देखिरहेका छौँ। अगाडि नाटक मञ्चन भइरहेको छ। हेरौँ हामी।
त्यो बलात्कारीलाई फाँसी दिलाइयोस् आमा, मेरो आत्मा मरेको छैन आमा।
हामी प्राय केही घटना घट्दा केही बेर न्यायको लागि आवाज उठाउँछौँ, केही समय नारा लगाउँछौँ, आन्दोलन गर्छौँ। तर केही समयपछि चाहे न्याय मिलोस् या नमिलोस्, सबै कुरा बिर्सन्छौँ।
कार्यक्रमका अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि स्वर्गोदय नगरपालिकाका नगर प्रमुखज्यू, यस कार्यक्रमका विशेष अतिथि नगर उपप्रमुखज्यू, यस वार्डका वडाध्यक्षज्यू, 3 नम्बर वडाध्यक्षज्यू, सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू, यस विद्यालयका सम्पूर्ण भूतपूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, अभिभावक सङ्घका अध्यक्षज्यूहरू, सम्पूर्ण शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरू र यस समुदायमा रहनुभएका यस कार्यक्रमलाई सफल पार्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म स्वर्गोदय नगरपालिकाको सामाजिक विकास समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, वार्ड नम्बर 5 को तर्फबाट यहाँहरू सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। आज यो 65 वर्ष 2016 सालमा आजकै दिन स्थापना भए पछाडि 65 वर्षसम्म आइपुग्दै गर्दाका विभिन्न कुराहरू यो चरणसम्म आइपुग्दै गर्दा यहाँको अवस्था, यहाँको शिक्षाको अवस्था र यहाँका हरेक नागरिकलाई यस विद्यालयले प्रदान गरेका शैक्षिक गुणस्तर कुरा, शैक्षिक शिक्षा दिने कुरा, जुन कुराहरू विभिन्न कुराहरू राखिसक्नु, विभिन्न साथीहरूले राखिसक्नु भएको छ। यहाँका हामीले केही समय अगाडिदेखि नै देख्ने गर्छौँ यो विद्यालयले कति धेरै टेवा पुऱ्याएको छ। यहाँका थुप्रै स्वर्गद्वारी नगरपालिकामा सबैभन्दा धेरै पछिल्लो समयमा शिक्षामा कुनै शिक्षा सेवा आयोगको नाम निकाल्छ भन्दा यस विद्यालय अथवा यो समुदाय वरपरका हाम्रा साथीहरूले, शिक्षक साथीहरूले, बौद्धिक साथीहरूले नाम निकाल्नेदेखि लिएर विभिन्न सरकारी सेवामा प्रवेश गरेका कुराहरू विभिन्न कुराहरू जोडिसक्नु भएको छ। मलाई लाग्छ यो विद्यालयले 65 वर्षसम्म आइपुग्दै गर्दा थुप्रै शिक्षाहरू प्रदान गरेर विभिन्न व्यक्तिहरूलाई क्षमता दिएर धेरै कुराहरू उत्पादन गरेको कुरा यहाँ जोडिसक्नु भएको छ। शिक्षा क्षेत्र अत्यन्तै अघिल्लो पूर्ववक्ता मित्रले भन्दै हुनुहुन्थ्यो, निजी विद्यालयको कुरा र सामुदायिक विद्यालयको बिचमा दुईटा शिक्षा प्रणालीले गर्दा आज हाम्रा सन्ततिहरूलाई हामीले त्यसलाई चाहिँ हामीले उपेक्षा गरेका छौँ। केहीलाई हामीले अङ्ग्रेजी माध्यमबाट राम्रो शिक्षा प्रदान गरिरहेका छौँ भने केही विद्यालय जहाँ सामुदायिक विद्यालय जहाँ सरकारको ठुलो लगानी भएको छ त्यहाँ चाहिँ कमजोर विद्यालय कमजोर शिक्षा दिइरहेको जस्तो हामीले अवस्था देखिरहेका छौँ। किनभने पछिल्लो समयको यो 8 कक्षाको परिणाम, एसईको परिणाम, यी विभिन्न कुराले हामीले हाम्रा बालबच्चाका निम्ति, हाम्रा भविष्यका कर्णधारका निम्ति कति धेरै लगानी गरिरहेका छौँ अथवा कति धेरै हामीले उनीहरूका निम्ति उनीहरूको भविष्यलाई बिगार्नको निम्ति कति धेरै हामीले काम गरिरहेका छौँ भन्ने कुरालाई धेरै कुराहरू प्रश्न पारिरहेको छ। त्यस कारणले जसरी अघिल्लो प्रतिवेदनमा प्रहरीले यहाँको प्रतिवेदनको विषयमा धेरै कुराहरू गर्नुभएको छ। यहाँको समस्याका कुरा, यहाँको अवस्थाका कुराहरू धेरै समस्याहरू छन्। गाउँका विद्यालयहरू आज बहुकक्षा शिक्षण प्रणालीमा पठन पाठन गर्नुपर्ने अवस्था छ। सहरी क्षेत्रमा थुप्रै शिक्षकहरू घाम तापेर 2 कक्षा 2 घन्टे 3 घन्टे पढाएर बस्नुपर्ने यस्तो परिस्थिति छ। त्यही कुरालाई मध्यनजर गरेर हामीले शिक्षा ऐन बनाउने कुरा, शिक्षा कार्यविधि, दरबन्दी मिलान कार्यविधि लगायत विभिन्न कानुनहरू निर्माण गरेका छौँ र त्यसलाई कार्यान्वयनमा जाने कुरामा हामी नगर प्रमुख यही हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा अलिक गम्भीरता साथ तपाईँ हामी सबै लाग्नुपर्ने जरुरी छ। जनप्रतिनिधिले मात्र होइन, यहाँका हरेक नागरिक, शिक्षाप्रेमी सबै नागरिकहरूले सहयोग गर्नुपर्ने जरुरी छ। किनभने दरबन्दी मिलान ठुलो चुनौतीको विषय छ। जसले यस्ता खालका जहाँ जे समस्याहरू छ, जहाँ पठन पाठनमा थुप्रै समस्याहरू छ, त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा दरबन्दी मिलानबाट हामी थोरै त्यसलाई म्यानेज गर्नेछौँ। र जहाँ जहाँ हामीले उमामहेश्वरी माविमा अहिले तपाईँको 2 कक्षासम्म अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गरेका छौँ। जहाँ दुर्गम क्षेत्रमा हामीले त्यस्ता खालका कक्षाहरू सञ्चालन गर्न नसकिरहेको अवस्था छ, किनभने हाम्रो जनशक्ति अभाव छ। त्यस्तो परिस्थितिमा पनि हामीले कसरी अब हाम्रा भावी सन्ततिलाई राम्रो शिक्षा प्रदान गर्न सकिन्छ, गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ, अहिले प्रविधि मैत्री, प्रविधिसँग जोडिनुपर्ने यस्ता खालका शिक्षा कसरी प्रदान गर्न सकिन्छ भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण विषय छ। त्यस कारणले गर्दा पनि हामी त्यही विषयमा तपाईँहरू जस्ता आम अभिभावकहरूले हामीलाई सुझाव दिएर यहाँहरूको सल्लाह सुझावको आधारमा शिक्षाको गुणस्तरलाई अझ वृद्धि गर्नको निम्ति हामी लाग्नेछौँ। यहाँ तिनवटा विद्यालय व्यवस्थापन समितिको आफ्नो प्रशासनिक भूमिका, यहाँको व्यवस्थापन गर्ने भूमिकाहरू, थुप्रै भूमिकाहरू छ, अभिभावकसँग आफ्नो भूमिका छ। मुख्य कुरा परिणाम, रिजल्ट कस्तो आयो भन्ने कुरा मुख्य दोष शिक्षकसँग जोडिने भएको कारणले गर्दा शिक्षक शिक्षिकाजीहरूले आफ्ना विद्यार्थीहरू, हाम्रो अभिभावकहरू हामीले चेन्ज गर्न सक्दैनौँ, तर हामीले आफूले पठन पाठन गरिरहेको विषय आज कसरी परिणाम, कति परिणाम, कस्तो खालको रिजल्ट आइरहेको छ भन्ने कुरा उहाँहरूले महसुस गरेर शैक्षिक आफूले पठन पाठन गर्ने कुरालाई चाहिँ कसरी चेन्ज गरेर हामीले विद्यार्थीलाई बुझाउन सक्छौँ अथवा धेरैभन्दा धेरै विद्यार्थीलाई पास गर्न सक्छौँ भन्ने विषयमा शिक्षक साथीहरू लाग्नुपर्नेछ। अभिभावकजीहरू, तपाईँसँग भएका थुप्रै सम्पत्तिहरूभन्दा महत्त्वपूर्ण सम्पत्ति भनेको हाम्रो भावी सन्तति, आफ्नो छोराछोरी हो। त्यस कारणले गर्दा छोराछोरीका निम्ति हामीले कस्तो खालको पठन पाठन भइरहेको छ भन्ने कुरा नियमित रूपमा विद्यालयमा आएर तपाईँहरूले बुझ्नु भएन। हामीले खालि विद्यालय पठाउने मात्र होइन, यहाँको पठन पाठनको अवस्था कस्तो छ भन्ने कुरालाई हामीले मध्यनजर गर्न सकेनौँ भने अभिभावकजीहरूले खालि तपाईँसँग भएका अरू धन सम्पत्तिभन्दा महत्त्वपूर्ण सम्पत्ति भनेको मेरो सन्तति हो भनेर त्यो सन्ततिका निम्ति यहाँहरूले हरेक दिन हरेक समय सोचेर यहाँहरूले दैनिक रूपमा आफ्नो क्रियाकलाप गर्नुहुन्छ भन्ने म आशा व्यक्त गर्न चाहन्छु। र यो 65 वर्षसम्म सूर्योदय मावि आइपुग्दै गर्दा जो हुनाराम शर्माज्यू जो स्वर्गीय हुनुहुन्छ, उहाँको परिवार लगायत सम्पूर्ण र यो जसले स्थापना गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुभयो, यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। शिक्षा जस्तो कुरामा यहाँहरूले नितान्त कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन जाग्नुपर्छ। तर पनि आज सामुदायिक विद्यालयमा अध्यक्ष भएर केही दिनको राजीनामा पछाडि सामुदायिक विद्यालयमा आएर अध्यक्ष हुने, भोटबाजी विवादित गर्ने यस्ता खालका विभिन्न ठाउँहरूमा त्यस्तो खालको गतिविधि भएको छ। त्यसका निम्ति सामुदायिक विद्यालय सुधारका निम्ति तपाईँ हामी सबै एकताका साथ लागेनौँ भने सामुदायिक विद्यालयको अवस्था आजभन्दा भोलि बिस्तारैको रिजल्टहरू हामी परिणामहरू देख्ने गर्छौँ। प्रत्येक वर्ष घट्दै गइरहेको अवस्था छ। त्यसका निम्ति यहाँहरू सबैले हातेमालो गरेर यो सूर्योदय माविको भविष्यका निम्ति र आजको जसरी यो वार्षिक उत्सव मनाउँदैछौँ, भावी अझ 66 67 वर्ष जसरी वार्षिक उत्सव मनाउँदै गर्दा यहाँको परिणाम, यहाँको रिजल्ट अझ राम्रो हुँदै होस्, यहाँको हरेक क्षेत्र विकासमा फड्को मारोस् भन्ने कुरा शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सञ्चालक यस विद्यालयका शिक्षक घनश्याम सरलाई 65औं वार्षिक उत्सव कार्यक्रमका अध्यक्ष एवं यस विद्यालयका विशेष अध्यक्ष एम प्रसाद शर्माज्यू, आजका प्रमुख अतिथि नगर प्रमुख श्री टेक प्रसाद भण्डारीज्यू, विशिष्ट अतिथि स्वर्गद्वारी नगरपालिकाका उपप्रमुख श्री मिनराज राणाज्यू, विशिष्ट अतिथि स्वर्गद्वारी नगरपालिका सामाजिक विकास समितिका संयोजक एवं स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष गिरबार घरतीज्यू, वार्ड नम्बर 3 का वडा अध्यक्षज्यू, यस स्वर्गद्वारी नगरपालिकाका क्रियाशील राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यू र यस विद्यालयका प्रधानाध्यापक, विद्यालय यस स्वर्गद्वारी नगरपालिका शिक्षा तथा सामाजिक विकास शाखा प्रमुखज्यू लगायत मञ्चमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिगणहरू र आज यो विद्यालयले 10औं वर्षपछि आफ्नो वार्षिक उत्सव मनाउने क्रममा सफल पार्नको निमित्त आउनुहुने सम्पूर्ण अतिथि एवं सम्पूर्ण भाइ बहिनीहरूमा सर्वप्रथम स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 6 को तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई नमस्कार टक्राउँछु। नमस्कार। आदरणीय उपस्थित महानुभावहरू, हामी मञ्चभन्दा पछाडि बसेका छौँ। कसैलाई कुरा सुन्न मन लाग्छ, कसैलाई नाचो हेर्न मन लाग्छ, कसैलाई घर जान मन लाग्छ, कसैलाई के लाग्छ, कसैलाई के लाग्छ, विभिन्न आफ्नै तरिकाको त्यहाँ आफ्नो भित्र खुल्दुली चलेको छ। तर त्यो भित्र म पनि एउटा पर्छु। त्यसले गर्दा यो समाजमा मान्छेले तीनवटा सलाई प्रयोग गर्ने रहेछ। यहाँहरूले त्यसलाई विश्लेषण गर्नुहुन्छ। तीनवटा स भनेको सत्ता, सम्पत्ति र सम्मान। यसो हेर्दाखेरि तपाईँलाई नि हो जस्तो लाग्छ। सत्ताका लागि मरिहत्ते गर्छन्, म कसरी सत्तामा जाने भनेर जोड जुलुम गर्छन्। सम्पत्ति पनि मरिहत्ते गरेर कसरी घर बनाउने, कसरी पैसा कमाउने फुत्ती फुत्ती गर्नुहुन्छ। फेरि सम्मान पनि त्यत्तिकै महत्त्वपूर्ण चिज हुन्छ, किनभने मान्छे जन्मेपछि मर्ने सत्य हो।
सुरुवात गर्नुभएको छ यहाँहरूले, त्यस कारणले यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। र आगामी दिनमा पनि यस्तै खालको एउटा विद्यालयप्रति, सामाजिक सेवाप्रति सेवाभाव अझै बढ्दै जानेछ भन्ने मैले आशा र विश्वास लिएको छु। यो कार्यक्रमबाट सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूको एउटा मनोबल उत्साह अझै थपिँदै जानेछ र भोलिको दिनमा अझै यो विद्यालयप्रति यहाँहरूको एकदमै सकारात्मक भूमिका र पहल अझै थपिँदै जानेछ र यहाँहरूले यो विद्यालयलाई अझै हाम्रो स्वर्गद्वारी नगरपालिकाको नमुना विद्यालयको रूपमा पनि यहाँहरूले स्थापना गर्न सक्षम हुनुहुन्छ। यहाँको जनशक्ति छ, यहाँको अभिभावकहरू एकदमै त्यसमा चाहिँ एकदमै अग्रसरता हुनुहुन्छ भन्ने मलाई विश्वास छ। त्यस कारणले यो विद्यालय अझै नमुना विद्यालयको रूपमा हिजो जुन 5 कक्षासम्मको विद्यालयमा स्रोत केन्द्र स्तरीयमा एउटा टपेको भन्ने कुराहरू रहेछ, धेरै वर्षसम्म चाहिँ यो एकदमै उत्कृष्ट विद्यालयको रूपमा अगाडि बढेको रहेछ। त्यस्तै प्रकारले आगामी दिनमा पनि यो विद्यालय
तपाईँले आफै सोइच्छा घोषणा गर्ने अनि म त्यो पुरा गर्ने। हामी यसरी सुरु गर्दैछौँ अब शैक्षिक सत्रमा।
खानुहोस् क्या राम्रोसँग। सम्पूर्णलाई धन्यवाद छ भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा। आगामी भिडियोहरू पनि ल्याउँदै गर्नेछु। सबैजनाले यसै गरी माया र साथ सपोर्ट गरिदिनु होला।